नमस्कार, हामी फेरि भेटौँला टिम।
नमस्कार।
आज जुन नेपालमा भइरहेको जुन परिवर्तनको आवाज छ, जुन हिजो हाम्रो नेपाल सरकारले चाहिँ विद्यार्थीहरूलाई, जेनजी विद्यार्थीहरूलाई चाहिँ जुन रूपमा चाहिँ नरसंहार गर्यो, त्यसको विरुद्धमा चाहिँ हामी तपाईँहरूको साथमा छौँ भन्ने सहित चाहिँ सोलिडारिटी व्यक्त गर्नको लागि चाहिँ हामी नर्वेको ओस्लोबाट उपस्थित भएका छौँ।
यो आजको हाम्रो यो भिडियो सुरु गर्नुभन्दा अगाडि हिजो साँझ नेपालको सायद 10 बजेको थियो होला, मैले एउटा जेनजी भाइसँग उहाँको अनुभव र उहाँले के विचार गरेर चाहिँ यो आन्दोलनमा जानुभयो र खास त्यहाँको कस्तो स्थिति थियो र उहाँहरूले अन्तिममा आफू फर्किँदाखेरि चाहिँ के सोच आएर भोलिपल्ट के गर्ने योजना बनाउनु भएको छ भनेर एउटा सानो छलफल गरेको थियौँ र एउटा इन्टरभ्यू लिएको जस्तो तरिकाले गरेको थियौँ। र त्यसमा चाहिँ हामीले हिजो लिएको भएको कारणले चाहिँ अब अहिले यो भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले पहिले त्यो भिडियो सुनिदिनु होला र उहाँले कस्तो विचार राख्नु भएको छ, कस्तो स्थितिमा त उहाँहरूले आफै प्रत्यक्ष आफू त्यो आन्दोलनमा हुँदाखेरि के कस्तो भोग्नुभयो त्यो सबै उहाँहरूले जानकारी गराउनु भएको छ। र यो विषय, यो भिडियो, यो रेकर्डिङ सुने पछाडि चाहिँ हामी यो विषयमा अझै बढी छलफल गर्नेवालामा छौँ।
आजको तिमी गएको थियौ त्यसो भए उस आन्दोलनमा?
हजुर म्याम, हजुर।
अनि के कस्तो भयो त त्यहाँको स्थिति कस्तो थियो अनि आफ्नो एक्सपिरियन्स कस्तो अलिकति थोरै सुनाइदेऊ न।
होइन, हामी चाहिँ खासमा आज यो सोसियल मिडिया ब्यान त एउटा ट्रिगरिङ पोइन्ट मात्रै भएको थियो। हामी सबै युवाहरू आजित नै भइसकेका थियौँ हाम्रो लिडरसिप देखेर। अनि यो सोसियल मिडिया ब्यानबाट ट्रिगर भएको आन्दोलन हामी यो करप्सनमा गएर जोडिसकेपछि हामी सबै साथीहरू भेला भएर हिजोबाटै हाम्रो प्लान थियो, हामी आज आन्दोलनमा यो पिसफुल प्रोटेस्ट हुन्छ, हामी पिसफुल्ली नै जान्छौँ भनेर हामी सबै साथीहरू थापाथलीमा भेला भएर हामी निस्क्यौँ थापाथलीबाट। यो 11:30 बजीतिर हामी निस्किसकेपछि हामी शान्तिपूर्वक बानेश्वर पुग्दाखेरि नाच्ने गाउने सबै भइरहेको थियो। साथीहरू सबै पिसफुल्ली नै प्रोटेस्ट गरिरहेका थिए। अनि एउटा हुल चाहिँ तपाईँको यता थापा गाउँ साइडपट्टिबाट हाउसको तपाईँको वालबाट छिर्न खोजिसके पछाडि तपाईँको यता शङ्खमूल साइडपट्टिको भवनहरूबाट पुलिसले टियर ग्यासहरू हान्यो, दुई तिन सेल हान्यो। त्यस पछाडि हाउसपट्टिबाट पनि टियर ग्यासहरू हानिसकेपछि सिभिल हस्पिटलतिर पनि हामी टियर ग्यासहरू गएको देख्यौँ। अनि यो 12, 12:30, 1 बजीतिरको घटना होला। हामी लगभग एक डेढ घन्टा त्यहाँ बसिसकेका थियौँ। यतापट्टि तपाईँको शङ्खमूल साइडपट्टिबाट पनि हान्यो, तपाईँको हाउसभित्रबाट अझ यो संसद भवनभित्रबाट चाहिँ धेरै टियर ग्यासहरू आयो। अनि लगभग 1:30 बजे जस्तो लाग्छ, 1:30 बजीतिर हामी सबै साथीहरू लगभग ठ्याक्कै चोकमै थियौँ। त्यहीँ हामी नाच्ने गाउने गरिरहेको थियौँ। त्यो गर्दा गर्दै ठ्याक्क हामीभन्दा 10 मिटर जति अगाडि टियर ग्यास आयो, दुई तिन सेल नै आयो। एउटा साथीलाई लाग्यो पनि हाम्रो टियर ग्यास।
हजुर।
अनि त्योबाट भिड तितर बितर भएपछि लगभग हामी शङ्खमूल साइडतिर भाग्न खोज्दाखेरि गोली चल्यो, दुई तिन राउन्ड गोली चल्यो। दुई तिन राउन्ड गोली चल्दाखेरि चाहिँ त्यो फर्स्ट राउन्ड थियो गोली, त्यो फर्स्ट राउन्ड गोली थियो। दुईजना चाहिँ हामीले आँखा अगाडि नै देख्यौँ गोली लागेको शङ्खमूल साइडपट्टिबाट।
आँखै लागेर गोली लागेर उतिखेरै मृत्यु भएकै देखेको?
स्ट्यान्डर्ड चार्टर्ड मृत्यु त अब भएको नभएको भन्न सकिएन, तर उहाँ घाइते हुनुभयो। हामी यता स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको छेउतिर थियौँ। त्यो भइसकेपछि स्थिति त्यहाँबाट लगभग बिग्रिन सुरु भएको। त्यसपछि हामी तपाईँको भाग्दै यता थापाथली साइडतिर, सरी माइतीघर साइडतिर जाँदाखेरि बाटोमा राउन्डका राउन्ड गोलीहरू चलिरहेको थियो। अनि त्यस पछाडि हामी तपाईँको यता बिजुली बजार पुलमा अब रेस्ट गरेर बसौँ भनेर भन्दाखेरि एम्बुलेन्स आउने जाने आउने जाने भनेर भनिसकेपछि एकदम स्थिति चाहिँ एकदम नाजुक नै भइसकेको थियो। लगभग 45-50 मिनटको टाइममा चाहिँ स्थिति अचानक कहाँबाट एकदम नाजुक नै भइसके पछाडि अवस्था चाहिँ त्यो थियो आजको।
त्यसो भए अब यो खास के मुख्य के योजना थियो, के हिसाबले चाहिँ यो आन्दोलन गर्नुपर्छ भन्ने सोच विचार गरेर चाहिँ गइएको थियो?
अनि हाम्रो चाहिँ यो सोसियल मिडियामा साथीहरूसँग एकदम कुरा भइरहेको थियो, यो हाम्रो यो नेताहरूको चाहिँ विलासिता भरी जीवन, यो उनीहरूको बच्चा बच्चीहरूले चाहिँ तपाईँको गुच्चीको ब्याग बोक्ने होइन, लुई भिटन लगाएर हिँड्ने, यस्तो त एउटा ट्रेन्ड नै चल्यो। आफ्टर यो सोसियल मिडिया वाज ब्यान्ड, अनि त्यस पछाडि हामीले यो एकदम देख्यौँ, हामीले साथीभाइहरूले पनि यो धेरै शीर्ष नेताका छोरछोरीहरूको यो लग्जरियस लाइफ कस्तो चलिरहेछ भनेर सोसियल मिडियामा देखिसके पछाडि यो चाहिँ अब सोसियल मिडिया ब्यान मात्रै होइन, यो करप्सन नै एक्सपोज गर्नुपर्छ, यो करप्सनको अगेन्स्टमा नै मुभमेन्ट चलाउनुपर्छ भनेर भनिसकेपछि हामी गएको हो। Social media particularly social media ban भयो भनेर मात्रै तपाईँको प्रोटेस्टमा गएको चाहिँ होइन खासमा।
हजुर।
अनि यो चाहिँ करप्सनकै, यो अब यो करप्सनकै जालो नै उ गर्नुपर्छ मेटाउनुपर्छ, करप्सनको अगेन्स्टमा नै लड्नुपर्छ, बोल्नुपर्छ भनेर नै गएको थियौँ हामी आज खास।
नेताका छोराछोरीहरूले महँगा महँगा गाडीहरूमा चढे, महँगा सामानहरू ब्यागहरू बोके अथवा ब्रान्डेड ब्यागहरू बोके, घुमे खोरे भने यो वाला भिडियो चाहिँ सुरुवात कहाँबाट चाहिँ सुरुवात भएर धेरैवटा एकदमै सोसियल मिडियामा भाइरल भयो?
यो चाहिँ टिकटक ट्रेन्ड नै चल्यो, यो चाहिँ टिकटक ट्रेन्ड नै चल्यो टिकटकमा एकदम यो चाहिँ तपाईँको हामीले चाहिँ तपाईँको यो सोसियल मिडिया ब्यान भइसकेपछि डिस्कर्डको ग्रुपको थ्रु, सो अनि टिकटक त तपाईँको नेपालमा ब्यान छैन नि त, उता अफिसियली रेजिस्टर्ड भएको भनेर टिकटक चाहिँ ब्यान थिएन।
कति कति महिना अगाडि चलेको यो?
टिकटकमा पनि धेरै भिडियोहरू आउनु थाल्यो अनि एउटा डिस्कर्ड ग्रुपहरूमा नि आउनु थाल्यो र अफिसियली वाट्सएपहरूमा हामी त भिपिएन चलायौँ। यो सोसियल मिडिया ब्यान भइसकेपछि यो भिपिएन चलाउँदाखेरि पनि यो साथीहरूले वाट्सएपमा भाइबरमा पनि सेयर गरे अनि त्यसरी ट्रेन्ड अब जानुपर्छ, सबै एक्सपोज गर्नुपर्छ, यो यसरी हुँदैन भनेर भन्छ यसरी सुरु भएको यो ट्रेन्ड चाहिँ खासमा।
त्यसो योजना चाहिँ यो सुरुमा यो नेपो किड्सहरू भनेर आइरहेछ होइन, भनेपछि त्यहाँबाट सुरुवात भयो।
हजुर, यो
अनि त्यो सँगसँगै चाहिँ अनि अहिले आएर यो जब यो सोसियल मिडियाहरू ब्यान गरिदियो त्यस पछाडिको अनि अर्को दुईटा आक्रोशवाला कुरा भयो होइन।
एक्ज्याक्टली हजुर।
अनि अब जब प्लान गर्यो सबैजना, तपाईँहरूले कसरी योजना बनाउनु भयो? अब हामी ज्यानजीहरू मात्रै जाने, जब कि कुनै पनि पार्टीबाट आउनुभएको मान्छेहरूलाई इन्क्लुड गरेको थिएन अथवा कसैलाई इन्भाइटै गरेको थिएन होइन। चाहिँ यो त सिर्फ जेनेरेसन ज्यान जेनेरेसनले मात्रै गरिरहेको कुरामा एकाएक अरूहरू कहाँबाट आए जस्तो लाग्छ कि, अथवा कसरी कसरी चाहिँ यो शान्तिपूर्वक हुँदा हुँदै यसरी झडपमा जान गयो जस्तो लाग्छ तपाईँलाई?
होइन, हरेक प्रोटेस्टमा अब झडपहरू त भइहाल्छ, अब घुसपिट त भइहाल्छ, तर जसरी प्रहरी आज प्रस्तुत भयो, सामान्यतः हामीले देखेको त हामी पहिलाहरू प्रोटेस्टहरूमा जाँदाखेरि last time enough is enough प्रोटेस्टहरूमा जाँदाखेरि नि पुलिसले त तपाईँको पानी वाटर क्यानन हान्थ्यो सुरुमा, वाटर क्यानन हानेर नसकिसके पछाडि लाठीचार्ज गर्थ्यो, लाठीचार्ज गरेर पनि नसक्दाखेरि मात्रै उनीहरूले टियर ग्यासहरू हानेर अनि त्यसपछि रबर सेलहरू हान्ने गर्थ्यो। तर आज त तपाईँको पब्जी खेलेको जस्तो सिधै हेडसट थियो कि, सिधै छातीमा गोली हान्ने, सिधै टाउकोमा गोली हान्ने होइन। अब हाम्रै साथीहरू कति लडे त्यहाँ आन्दोलन भेटेका साथीहरू होइन। अब यो चाहिँ एकदम एक्सेसिभ फोर्स युज गरेको थियो आज प्रहरीले।
भनेपछि तपाईँहरू शान्तिपूर्वक हिँड्दा हिँड्दै यो एकाएक भयो।
अब हामीले तपाईँको सङ्गमल साइडपट्टिबाट हेर्दाखेरि एकजना भाइले एम्बुलेन्समा बिरामीलाई चढाउन खोज्दाखेरि, घाइते भएको बिरामीलाई चढाउन खोज्दाखेरि उसको छातीमा गोली हानेको छ प्रहरीले। अब त्यो त अब तपाईँ त्यो त नियोजित भन्नुहुन्छ कि सुनियोजित भन्नुहुन्छ कि अब मिस्टेक भन्नुहुन्छ कि अब त्यो के भन्ने त्यसलाई?
अनि कहाँबाट सुरुवात भयो जस्तो लाग्छ यो एकाएक प्रहरीले किन गोली चलाए? किन तपाईँहरूको टोलीहरू जब यो आन्दोलन गर्दा गर्दै आक्रोशित हुनुभयो कि तपाईँहरूले ढुङ्गामुढा सुरु गर्नुभयो कि सुरुवात कसले गर्यो? तपाईँहरूले त शान्तिपूर्वक गरेर गर्दै हुनुहुन्थ्यो। त्यहाँ तपाईँहरूकोमा त एजेन्डाहरू पनि मैले कता भिडियोमा हेरेको थिएँ कि एजेन्डाहरू पनि हामीले बिरुवाहरू नमास्ने, हामीले फोहोरै नगर्ने, हामीले गाली गरोज नगर्ने, हामीले ढुङ्गामुढा नगर्ने भनेर अनेक थियो नि त तपाईँहरूको होइन।
अनि त्यहाँ दुई तिनवटा भिडियो हो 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 हो
हो त्यो हुँदा हुँदै चाहिँ कसरी सुरुवात कसले गर्यो?
हो हो। हेर्नु, अब प्रोटेस्टमा हामी जेन्जिजहरू जाने भनेर सबै पिसफुल प्रोटेस्ट गर्ने भनेर नै गएका हौँ। तर अब त्यो हरेक अघि मैले भनेको जस्तै अब हरेक आन्दोलनमा घुसपेटहरू त भइहाल्छ, अब कुनै अराजक समूहहरू पनि भइहाल्छ होइन। अब यो त अब एउटा फ्रस्ट्रेसन, एउटा मास फ्रस्ट्रेसनबाटै निस्केको मास हो नि त आजको त। अब एक लेभलको फ्रस्ट्रेसन त हामी तपाईँको थापाथलीबाट बानेश्वरमा जाँदाखेरि साथीहरूसँग गफ गर्दै जाँदाखेरि पनि त्यो त माहौल बुझिसकेका थियौँ, साथीहरू कति फ्रस्ट्रेटेड हुनुहुन्छ भनेर। अब 11, 12 पढ्ने भाइ बहिनीहरू कलेज ड्रेसमा एकदम फ्रस्ट्रेटेड हुनुहुन्थ्यो उहाँहरू होइन। उहाँहरू गफ गर्दाखेरि उहाँहरूको नारा नै एकदम एग्रेसिभ थियो। अनि एउटा फ्रस्ट्रेटेड मासलाई कन्ट्रोल गर्न सक्ने मेकानिजम तपाईँको काठमाडौँको हाउस अगाडि संसद भवनमा पनि पुलिससँग त्यो मेकानिजम नहुने भनेर भन्ने त त्यो त हाम्रो लागि त विडम्बना होला नि त।
हजुर। अनि ओभरअल तपाईँको हजुर
एटलिस्ट एउटा पुलिसले हजुर लास्ट टाइम पनि हामीले देखाएको थियौँ नि त, हाउसको अगाडि ब्यारिकेड राखेर प्रहरीले छिर्न दिएको थिएन, केही गरेको थियो, एउटा मेकानिजम त हुन्थ्यो होला, लाठीचार्ज गर्न सकिन्थ्यो होला अथवा टियर ग्यास नै अलिक बढी हान्न पनि सकिन्थ्यो होला। तर गोली नै हान्ने भनेर भनेको त्यो त लास्ट रिजोर्ट होला नि त। त्यो एग्रेसिभ, अब एग्रेसिभ नै भन्छु म चाहिँ त्यसलाई। अब त्यो हरेक मास त भइहाल्छ, अब त्यसमा पनि ट्याकल गर्ने पुलिसको नै आफ्नो मेकानिजम हुनुपर्थ्यो होला, त्यसमा चाहिँ राज्य चुकेकै हो आज।
त्यसो भए अस्ति हाम्रो धेरै समय भएको छैन यो राजावादी आन्दोलन गरेर त्यहाँ पनि मान्छेहरू मरेका त्यो सबैजनाले देखि आएकै कुरा हो होइन। अनि यो समय धेरै धेरै नहुँदा हुँदै यो अब अहिले यो सामाजिक सञ्जालको बन्दका कारणले तपाईँहरूले नयाँ यो आन्दोलन सुरुवात गर्दाखेरि यो सबै चिज चाहिँ कल्पना गरेर हिँड्नु भएन कि अथवा सोच विचार गर्नु भएन कि, किनभने सायद कसैको ज्यान गइदियो भने के गर्ने अथवा हामीलाई प्रोटेक्सनको लागि कोही छन् अथवा यो सबै चिज प्लान चाहिँ कस्तो हिसाबले गर्नु भएको थियो कि, कति चाहिँ आइडिया छ यो विषयमा तपाईँलाई?
हजुर होइन, यो त आज त हामी त तर पिसफुल प्रोटेस्ट नै भनेर गएको हो है।
अब हामी त अझ यो जेनजीको पनि अब अन्तिम ब्याच नै भनौँ, अब हामी अन्तिम अन्तिमतिरका नै पऱ्यौँ। अझ हामीभन्दा धेरै साना भाइ बहिनीहरू नि हुनुहुन्थ्यो, 6 वर्ष, 7 वर्ष, 8 वर्ष, 9 वर्ष, 10 वर्ष साना भाइहरू नि हुनुहुन्थ्यो होइन। अब 9, 10 पनि भाइ बहिनीहरू नै आउनुभएको थियो। अब त्यति कलिला भाइ बहिनीहरू आउँदाखेरि त पुलिसले यति एग्रेसिभ भएर फोर्स युज गर्छ यो भनेर त हामीले त सोचेका नै थिएनौँ खासमा। पहिलो पहिलो कुरा भनेर भनेको।
हो।
दोस्रो कुरा भनेर भनेको अलिकति तपाईँको एग्रेसिभ मास त अब फ्रस्ट्रेसनले नै एग्रेसिभ भएको, तर मेरो कन्सर्न चाहिँ के हो भने मास जति नै एग्रेसिभ भए पनि राज्य त अलि संयम हुनुपर्छ नि भनेर भन्ने हो क्या मेरो चाहिँ कुरा। राज्य नै असंयम देखिएको आज, राज्यले नै गर्दाखेरि फ्रस्ट्रेटेड मासलाई झन् राज्यले नै यसरी दमन गर्नुहुन्न भनेर भन्ने नै हो मेरो चाहिँ कुरा यसमा चाहिँ।
यो जति जुन योजनामा सुरुमा बिहानै उठेर जानुभएको थियो, यो प्रोटेस्ट गर्नुपर्छ, हामीले यस्तो गर्नु, आवाज उठाउनुपर्छ भनेर सोचेर जानुभएको र फर्किँदाखेरिको त्यस्तो निराश भएर फर्किनु भयो कि होइन, अब अझै यसलाई यत्तिकै ठप्प पार्नु हुँदैन, हामी अझै गर्नै पर्छ, कन्टिन्यू गर्नै पर्छ। मान्छेले त्यत्रो जना मान्छे 19-20 जना मान्छे मरिसकेको अहिलेसम्म न्युज आइसक्यो होइन, अझै कतिजना थपिनुहुन्छ होला। यो सबै चिज थाहा पाउँदा तपाईँलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? अब अझै पनि यो निरन्तर गर्नुपर्छ, यो अझै पनि यसरी लानुपर्छ सोच्नुहुन्छ कि होइन, अब हामीले यस्तै हो, मान्छेले धेरै गुमाइसक्यो, अब हामीले स्टप गर्नुपर्छ, के सोच्नुहुन्छ यसमा चाहिँ तपाईँको कस्तो धारणा छ?
होइन, अब यो त अब आज त यो ट्रिगर मात्रै हो। अघि मैले भने जस्तै अब यो सोसियल मिडिया ब्यानले यो आजको आन्दोलन भएको भनेर भन्ने वान साइड अफ स्टोरी हो। तर अर्को साइड चाहिँ के हो भने यो सोसियल मिडिया ब्यान भन्दा पनि माथि करप्सनको कुरा छ यसमा चाहिँ होइन। अब आज सुरु भइसक्यो, यत्रो साथीहरूले ज्यान गुमाउनु भइसक्यो, यो त अफकोर्स कन्टिन्यू गइहाल्छ होइन। अब गभर्मेन्टले स्टेप डाउन, अझ आज गृहमन्त्रीले स्टेप डाउन पनि गर्नुभयो, राजीनामा दिइसक्नुभयो। त्यो राजीनामा दिएर मात्रै पनि पुगेन, अब कसलाई अकाउन्टेबल बनाउने, गृहमन्त्रीलाई अकाउन्टेबल बनाउनु पर्यो, काठमाडौँको सिडिओ अकाउन्टेबल हुनु पर्यो होला होइन, प्राइम मिनिस्टर आफै अकाउन्टेबल हुनु पर्यो होला। यसको एन्सर चाहिँ कसले दिने भनेर भन्ने ठुलो क्वेसन त गभर्मेन्टलाई पनि तेर्सिएको छ नि त।
हो।
अब यो एन्सरको यो क्वेसनको एन्सरहरू नभेटेसम्म त अब हामीहरू रोकिन्छौँ अथवा हाम्रा साथीहरू पनि रोकिन्छौँ जस्तो चाहिँ मलाई लाग्दैन। भोलिबाट पनि कन्टिन्यू छ, नेसन वाइड नै प्रोटेस्ट छ भनेर भन्ने कुरा छ, हामीहरू सहभागी हुन्छौँ। अब राज्यले सबैलाई अकाउन्टेबल नबनाएसम्म, रेस्पोन्सिबिलिटी नलिएसम्म चाहिँ यो चाहिँ रोकिन्छ जस्तो मलाई लाग्दैन र रोकिनु पनि हुन्न जस्तो लाग्छ मलाई।
भोलिको हाम्रो प्रोटेस्ट कहाँबाट देखिछ?
भोलि चाहिँ हाम्रो देशव्यापी नै छ प्लान चाहिँ, प्लान भन्दा पनि साथीहरूको कुरा अनुसार चाहिँ नेसन वाइड नै छ। अब साथ सपोर्टहरू पनि आइरहेछ। धरानको मेयरले पनि अब भोलि म नै उत्रिन्छु भनेर भन्नुभएको छ क्यारे।
हजुर।
काठमाडौँमा नै सबै साथीहरू माइती घरमा नै जम्मा हौँ भनेर भन्ने कुरा छ। अब यता तपाईँको झापामा पनि प्रोटेस्ट छ भोलि, तपाईँको विराटनगरमा पनि छ, पोखरामा पनि छ, हेटौँडामा पनि छ, चितवनमा पनि छ। भने भोलि चाहिँ आजभन्दा पनि ठुलो मास आउँछ भन्ने आकलन गरेका छौँ हामीले।
तपाईँको अब अन्तिममा चाहिँ मैले सानो मात्रै प्रश्न अर्को सोधेँ कि तपाईँलाई चाहिँ यो सबै तपाईँको आजको एक्सपिरियन्सदेखि लिएर अब यो जुन योजनामा अझै गइरहनु भएको छ तपाईँको सबै पुरै जेनेरेसनहरू चाहिँ होइन, अब अन्तिममा चाहिँ तपाईँले के सल्लाह सुझाव दिन चाहनुहुन्छ अथवा यो यसो गर्दाखेरि चाहिँ हामीले सायद सफल हुन्छौँ र भोलिको दिनमा यस्तो प्रोटेस्ट गर्दाखेरि पनि मान्छेहरूले चाहिँ ज्यान चाहिँ गुमाउनु पर्दैन भन्ने जस्तो तपाईँको के छ आफ्नो धारणा?
पहिलो भनेर भनेको त राज्य एकदम संयम हुनु पर्यो है। यो त हामी जेन्जीजमा पनि अब अघि मैले भने जस्तै अब हामी सिनियर ब्याच अफ जेन्जीज पऱ्यौँ, एकदम कलिला भाइ बहिनीहरू जानुभएको छ। सुरुमा त यस्तो एग्रेसिभ फोर्स युज गर्न भएन। सेकेन्ड भनेर भनेको हाम्रो डिमान्ड के हो भने करप्सन कर्ब गर्ने कसरी हो भनेर भन्ने हो। राज्यले एउटा आयोग बनाउने हो कि छानबिन गर्ने हो कि के गर्ने हो, सबै अकाउन्टेबल हुनु पर्यो। हाम्रो प्रश्न के हो भने हामी मिनिमम स्यालेरी गभर्मेन्टको मिनिमम स्यालेरी एउटा शाखा अधिकृतले 43,000 रुपियाँ पाउँछ अथवा एउटा मुख्य सचिवले 80-82 हजार 90 हजारको कतिको लाइनमा पाउँछ भनेर भनिसके पछाडि उनीहरूको त्यस्तो ल्याभिस लाइफस्टाइल कहाँबाट पुग्छ भन्यो भने त्यो क्वेसनको एन्सर चाहिँ हामीलाई सबैभन्दा सुरुमा दिनु पर्यो। र अरू भनेर भनेको सबै अकाउन्टेबल हुनु पर्यो यो चिजमा, करप्सन कहाँबाट भइरहेछ यसको छानबिन हुनु पर्यो, यसको सबै डिटेल्सहरू निकाल्नु पर्यो। यो नभइकन त अब हामी रोकिन्छौँ जस्तो मलाई पनि लाग्दैन, रोकिनु पनि हुन्न।
हस् हस्, धेरै धेरै धन्यवाद तपाईँको विचार राखिदिनु भयो र समय दिनुभयो।
हजुर म्याम, हस् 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 हस्, thank you.
हस् हस्, धन्यवाद।
हजुर, मलाई अपर्च्युनिटी दिनुभयो बोल्नलाई हजुरलाई धेरै धेरै धन्यवाद म्याम।
हस्, धन्यवाद।
अब यसको ब्याकग्राउन्डको कुरो गर्नुपर्दाखेरि हामीले 20 वर्ष अगाडि एउटा परिवर्तनको लागि लड्यौँ, गणतन्त्र आयो, राजतन्त्र गयो, त्यसपछि परिवर्तन भए, नयाँ संविधान आयो, अनेक परिवर्तन भए, तर जनताको अवस्था कहिले पनि परिवर्तन भएन। राजनीतिमा जहिले पनि लुचाचुँडी मात्रै देख्न पाइयो। हामीले 3वटाले बाँडीचुँडी खाए। यो 20औं वर्षको अवधिमा देशले कहिले पनि अवस्था परिवर्तन गरेन। जहिले पनि युवाहरू चाहिँ बाहिर जानको लागि चाहिँ बाध्य पारियो। अब यसपछि परिवर्तनको आवाज उठ्दै गइरहेको थियो विगत 1-1.5 वर्ष 2 वर्ष, जुन संविधान जारी भइसकेपछि अब त हुन्छ, अब त हुन्छ भन्ने कुराहरूको आशा जहिले पनि जागिरहेको नि होइन। तर अब के भयो भन्दाखेरि जहिले पनि भ्रष्टाचारमा चाहिँ लिप्त भए शासकहरू र अब अहिले चाहिँ को अवस्थामा गर्दाखेरि चाहिँ के भयो त, युवाहरूले चाहिँ अब चाहिँ हाम्रो पुस्तालाई सधैँ यसरी पछि पार्न पाइँदैन भन्ने हिसाबले चाहिँ आवाज उठाए, जुन जेनजीको नेतृत्वमा चाहिँ भयो। र उहाँहरूलाई चाहिँ म धन्यवाद पनि दिन चाहन्छु, किन भन्दाखेरि चाहिँ हामीले चाहिँ भ्रष्टाचार मुक्त देश चाहेका हौँ, हामीले चाहिँ सुशासनको देश चाहेका हौँ भन्दै गर्दाखेरि हिजो चाहिँ सरकारबाट दमन भएर चाहिँ 19 जना विद्यार्थीहरूको चाहिँ हत्या भयो भनौँ होइन। हो, र त्यसको अगेन्स्टमा चाहिँ आज जुन नेपालमा चाहिँ सरकारी कार्यालयहरू जले, संसद भवन जले, इभन सिंहदरबार आन्दोलनकारीहरूको जेनजीहरूको चाहिँ उसमा गइसकेको छ र सरकार नेताहरूलाई सडकमा लछार पछार गर्ने कामहरू भइरहेको छ। अब सरकार ब्याक भइसकेको छ, केपी ओलीले चाहिँ राजीनामा दिइसकेका छन्, राष्ट्रपतिले राजीनामा दिइसकेका छन् र यसको विकल्पको रूपमा चाहिँ अब मान्छेहरू खोजी भइरहेको छ। हामी परिवर्तनको सङ्घारमा छौँ र म यहाँबाट चाहिँ के कुरा पनि अपिल गर्न चाहन्छु भनेदेखि अब हामी परिवर्तनलाई प्राप्त गरिसकेका छौँ। अब हामीले चाहिँ सुशासनलाई चाहिँ ध्यान दिनलाई हाम्रो उचित नेतृत्व, निर्वाचनसम्मको लागि चाहिँ एउटा उचित नेतृत्व छान्ने प्रक्रियामा चाहिँ हामी छौँ र अब थप चाहिँ क्षति नहोस् र यसलाई संयम गराउनको संयमता अपनाएर चाहिँ ब्याक हुनको लागि चाहिँ म यहाँबाट आह्वान गर्न चाहन्छु सम्पूर्ण भाइ बहिनी, बुवा आमा र दाजुभाइ दिदीबहिनीहरूलाई।
र साथसाथै जब हाम्रो यो अगाडिको एउटा रेकर्ड सुन्नुभयो, जब जेनजी आफै आफ्नो पुस्ता त्यहाँ गएर जसरी प्रदर्शन गर्नुभयो र आफूलाई हान्दाखेरि पनि कसरी ढिलो भएर यो पुरै आन्दोलनलाई अगाडि बढाउनु भयो र धेरैजनाले ज्यान गुमाउनु, त्यसको लागि हामी एकदमै निराश छौँ र त्यसमा हामी अझै पनि दुःख व्यक्त गर्दैछौँ। र यो भिडियो हाम्रो वास्तविकमा हामीले नर्वेबाट गर्नुको कारण भनेको किनभने हामी नेपालमा छैनौँ, हामी छैनौँ तर हाम्रो मन त्यहाँ छ। हामी चाहन्छौँ कि हामी पनि त्यत्तिकै सपोर्ट गर्न चाहन्थ्यौँ, तर जुन दुर्भाग्यवश हामी यहाँ विदेशमा भएका कारणले पनि जुन हिसाबले अगाडि गइरहेको छ त्यो हिसाबले हामी एकदमै समर्थन गर्छौँ। र नर्वेमा पनि हाम्रो धेरैवटा अर्गनाइजेसनहरू अथवा हाम्रो यो विद्यार्थीहरू युनियनहरूले चाहिँ एउटा प्रोटेस्ट गर्नुपर्छ, आफ्नो हाम्रो ठाउँ लिनुपर्छ र हाम्रो जेनजी जेनेरेसनहरूले जसरी अगाडि बढिरहनु भएको छ त्यसलाई हामीले एकदमै समर्थन गर्नुपर्छ भनेर आगामी 2-4 दिनभित्रमै नै हाम्रो एउटा प्रोटेस्ट पनि आउँदैछ। त्यसमा पनि हामी एकदमै एक्साइटेड छौँ र हामीले यसलाई भइरहेको यो अवस्थालाई चाहिँ हामीले एकदमै नाजुक हो, यो विषय पनि बुझ्न जरुरी छ। र तर हिजोको एउटा यो विचार, जुन विचार स्टार्ट गर्नुभयो र हाम्रो जेनजी जेनेरेसन जानुभयो, सायद पनि कतिवटा कुरामा अन्यलता हुनुहुन्छ होला, तर जुन जुन करेजले अगाडि जानुभयो त्यसलाई हामीले क्ल्याप गर्न चाहन्छौँ। र आज हामी यहाँ नर्वेबाट नेपालको सब जेनजीहरूको लागि हाम्रो नर्वे सँगसँगै हाम्रो यो फेरि फेरि भेटौँला च्यानलबाट चाहिँ उहाँहरूलाई हामीले सम्मानका साथ समर्थन गर्छौँ।
र आज हामीले चाहिँ नर्वेमा पनि एउटा मुभमेन्ट सुरु गरेका छौँ, राजनीतिक दलहरूलाई चाहिँ निषेधको मुभमेन्ट सुरु गरिसकेका छौँ। तर आज हामी भने चाहिँ एनआरएनएको थ्रुबाट चाहिँ अर्गनाइज भइरहेको चाहिँ श्रद्धाञ्जली र दीप प्रज्वलन कार्यक्रममा यी प्ले कार्ड लिएर जाँदैछौँ र हामी जेनजीको आवाज, हाम्रो समर्थन, हामी सधैँ तपाईँहरूको साथमा छौँ र युवाको विद्रोह नयाँ नेपाल, पक्कै पनि नयाँ नेपाल हामी फेरि उठ्नेछौँ र भ्रष्टाचार विरुद्धको आवाजमा हामी सधैँ हजुरहरूको समर्थन रहनेछ।
अग्रसर हुनेछौँ। साथसाथै हजुरहरूले हाम्रो यो हामीलाई जसरी सपोर्ट गरिदिनु भएको छ त्यसको लागि हामी त्यसमा एकदमै धेरै आभारी छौँ। र सँगसँगै हाम्रो आवाजले मात्र सायद नपुग्ला, देश विदेशमा भन्नुभएको सबैजना नेपालीहरूले एउटा आफ्नो एउटा स्ट्यान्ड आफ्नो साइडबाट चाहिँ के दिन सकिन्छ भन्दाखेरि यस्तै सायद भिडियो बनाएर पनि हाम्रो नेपालमा भएको जेनेरेसनहरूलाई चाहिँ उत्साहित गर्न सकिन्छ। र एउटा अर्को होइन हामीसँग अझै सपोर्ट पनि हुन्छ, नेपाली जुनैसुकै देशमा भए पनि नेपाली नेपाली हो, त्यो हिसाबले पनि हामीले सपोर्ट दिन सक्छौँ। र हामी हजुरहरूलाई पनि यही आग्रह गर्छौँ कि यदि विदेशीबाट कोही हुनुहुन्छ र यसरी हेर्दै हुनुहुन्छ यो भिडियो भने हजुरहरूले पनि सपोर्ट गरिदिनु होला। र साथसाथै हामी अल the best भन्न चाहन्छौँ। यो न्यू जेनेरेसनले जति हिम्मतका साथ अगाडि बढ्नुभएको छ उहाँहरूलाई हामीले अल the best र keep it up, we are with you.
अनि हामी अन्तर्राष्ट्रिय समुदायदेखि लिएर सबैलाई चाहिँ सजग गर्ने प्रक्रियामा पनि हामी सदा लाग्नेछौँ र नेपालबाट भ्रष्टाचार गरेर कोही मान्छेले चाहिँ विदेशमा मोज मस्ती र सयल गरिरहेको छ भने यी कुराहरूलाई चाहिँ हामी सधैँ आवाज उठाउनेछौँ भन्ने चाहन्छु। र हामीले यो नेपाल र नेपालीको लागि सुरु गरेको हाम्रो अभियानमा हामी यी कुराहरूलाई पनि थप जोड दिनेछौँ र हामी सधैँ सधैँ हजुरहरूको साथमा छौँ। र फेरि पनि आग्रह गर्न चाहन्छु, अब सरकार ब्याक भइसक्यो, हामीले चाहिँ अब यो गणतन्त्रलाई भनौँ हाम्रो नेपाललाई कसरी अब सुरक्षित राख्ने भन्नेतिर ध्यान दिनु मुख्य कुरा रहेको छ। र त्यसै गरी जति पनि सरकारी संरचनाहरू चाहिँ ध्वस्त भइरहेका छन्, ती चाहिँ हाम्रो पछिका पुस्ताहरूलाई, पछिको सरकारलाई पनि काम लाग्नेछ। त्यसैले चाहिँ अब सरकारी संरचनाहरूलाई चाहिँ धेरै क्षति नगरौँ भन्ने कुराहरू पनि आह्वान गर्न चाहन्छु यहीँबाट भन्दै। र आजको प्रोटेस्टमा चाहिँ हामी यहाँको नर्वेको चाहिँ स्टोर्टिङ्गेट भन्छ, संसद भवन अगाडि चाहिँ हामीको यहाँको प्रोटेस्टमा चाहिँ हामी जान गइरहेका छौँ र हामीलाई साथ सपोर्ट गर्नुहोला र हामी सधैँ नेपालको साथमा छौँ, नेपालीको साथमा छौँ।
हामी सबै नेपालका साथमा छौँ।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। धन्यवाद, फेरि भेटौँला, नमस्ते।
नमस्ते।